तिनटैकोमा भ्याइयो।
तिनटैमा भ्याइयो। पनातीको पनि जगाउन 2-4 वर्ष बाँच्दा र उसले बिहे गरिहाल्यो भने त फेरि जगाउन पाइन्छ, 4 जनाको हुन्छ। त्यस्तो हुन्छ हजुर। अब यो त्यस्तो यो खाँडो जगाइसकेपछि जन्तीहरू सब उठ्छन्, घर गाउँले पनि उठ्छन्, निदाएका पनि उठ्छन्, गाउँका पनि उठ्छन्। अघि चक्कमन्न भएको थियो निन्द्राले राति, अब यो खाँडो सुनिसकेपछि सबैको जाग्छ, जागेपछि सबै आउँछन्। अनि त्यसमा सिलोकेहरूको सिलोक अघि त्यो घर गाउँलेहरूको मान्छे यो सिलोकेहरूको हजुर सिलोकमा जुटिसकेपछि भाग्नु पाइँदैन, पाइँदैन।
पाइँदैन।
त्यसरी अघि भागेर फेरबदल हुँदा रहनु उनीहरू। अब हामी त के चिन्नु एकछिनमा, फेरबदल हुँदा रहनु नसकेपछि गाउँमा त्यहाँ जान्ने को छ, निन्द्रा उठाएर ल्याउँछन्।
ए एउटाले नसकेपछि फेरबदल भएर अर्को। यो दोहोरी जस्तै रहेछ आजकलको दोहोरी।
दोहोरी नै हो, ठ्याक्कै लोकदोहोरी छ नि गीत हो, यही हो, यही नै हो। अब उसले के भन्छ मलाई, दासो विराटको भने आजदेखि, दासो विराटको भने आजदेखि, भन्नु सभामा गई तोड्नु सेखी भन्छ मलाई। जितेर शत्रु कन दास पार्ने, जितेर शत्रु कन दास पार्ने, हाम्रो नियम यो छ ज्यान चाहिँ नमार्ने भन्छु म। यो विराट पर्व महाभारत हो है। र यस्तै कथा हुन्छन्। अनि कवित भनिन्छ। कवित भने अर्को कस्तो हुन्छ भने, है भले जे भले है, है भले जे भले है, है श्री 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 नगर नौरङ्ग नेपाल भुवानी, आई दौडी चाबुक तिर्ब्यानी, कति बिर लुट्यौँ कति बिर चुट्यौँ, कति बिर झाँक्क झोक्क कुम्म ठोकी दे ताउ र जम्का, लागे गोली 18 ठुन्का, महाराज के झारा झारा, महाराज के चौफेरा जे सुन थिर मनसँग बोल मन थाङ्ने नभन जेसुकै जेसुकै भन्न चाहिँ पाइँदैन। कोही त त्यति बेला नराम्रा कुरा पनि गर्छन्, त्यति बेला हानाहान पनि पर्न सक्छ।
रथ्यौली जस्तै
रतौली जस्तै नराम्रा कुरा पऱ्यो भने हो, रतौली जस्तो हो, नराम्रा कुरा पऱ्यो भने यो सिलोकमा चाहिँ फैसला गर्ने, रामायण महाभारतको सिलोक भनेको छ भने फैसला गर्ने किताबले गरिहाल्छ।
गरिहाल्छ।
अघि मैले कसैलाई उसको कोटसोट फुकाएर यहाँ कन्दनीमा यहाँ पछाडि परालको लुँडो, जन्तीलाई त परालै हो नि आँगनमा, परालको लुँडो बाटेर उसलाई ऊ पर सलाई कोरेर सलाई सल्काइदिएको छु मैले। हो, त्यो बेला मलाई आक्रमण गरे भने रामायण ल्याएर हेर्नु पर्यो, रावणले हनुमानलाई पुछारमा आगो लगाएको। हजुर, त्यस्तो छ नि, त्यो जथाभावी चाहिँ गर्न पाइँदैन।
उटपट्याङ्गै उटपट्याङ हुने रहेछ नि होइन?
उटपट्याङ त्यो त्यस्तै परेको हुन्छ, त्यो सिलोक भने त्यस्तै हो महाभारत रामायण।
त्यहाँ त भात खरुवादेखि लिएर पछि जुवा खेल्नेदेखि लिएर खाँडो जगाउनेदेखि लिएर होइन?
हजुर, बिहान जन्ते अन्मिन्जेल बेहुली अन्माउँछन्, अनि बेहुली अन्माएर ऊ तल कहाँ कहाँ पुर्याउँछन्, 2-4 किलोमिटर गइसके यहाँ जन्ती त्यो जुवारी खेल्ने मान्छे छुट्दैन नि।
ए त्यस्तो रस
उसले पक्रिएपछि आफू पनि हारेर जाने मानिँदैन, ऊ छोड्दैन, आफू कसरी छोड्नु। अनि त्यही कारणले अब हामी त बेहुली पनि लिएर आएका हुन्छौँ, जन्तीबाट गएका चाहिँ उनीहरू घर गाउँले हुन्छन्, कहिले हामी घर गाउँले हुन्छौँ, उनीहरू जन्ती हुन्छन्। हो, त्यस्तो हुन्छ हजुर। त्यस्तोमा कहिले कहिले हानाहान पनि पर्छ, टाउको पनि फुटाफुटी पर्छ।
है। त्यो चाहिँ के भएर विवाद पर्ने? तर्कले नसकेपछि।
विवाद पर्ने चाहिँ त्यो मुखको दन्ते कथा भनेपछि विवाद पर्छ। महाभारत रामायणको कथा जतिसुकै भने पनि
त्यो दन्ते कथा चाहिँ सुनौ न, भन्न मिल्ने, धेरै अश्लील नभएको तर अलिअलि
त्यो दन्ते कथा भने चाहिँ यस्तो, त्यो के भन्छ उसले भने, मेरा तेरा मामाका बुक्के दारी, मेरा मामाका झल्कने दारी, तिनी बुक्के दारीमा समाई पुर्याइदिउँला वारी पारी चलाउने घारी, भोलिपल्ट खोज्न जान्छस् भुसुनाले भुसुक्कै पारी, है भले जी भले। आठाने खुकुरी चार्ने कर्द, आठाने खुकुरी चार्ने कर्द, 12 बर्खे डढाक कान्ने मै जोगे मर्द, तिमी बुढा उहिलेको दारी जुङ्गा खोइलेको, म त हिजो अस्तिको पुराना बस्तीको झन्खेरिलो म झन्झरिलो भन्छ, आज करे पैसा मागेको हुन्छ। उसलाई छोडेर हामी हिँड्दैनौँ, ऊ पनि मलाई छोडेर हिँड्दैन भने हाम्रो जन्ती उहाँ कहाँ बेहुली लिएर पुगिसके, अनि हाम्रो छुट्दैन, नछुटेपछि हामीले के गर्ने? अब ऊ पनि हार्न मान्दैन, म पनि हार्न मान्दैन। ऊ म बेहुली नै लिएर हिँड्ने मान्छे, म किन हार्ने? बेहुली पनि पाएको हामीले पाएको छ नि त जन्तीले, बेहुली पनि हामीले पाएको, त्यहाँ हार्ने कामै छैन। उनीहरू बेहुली पनि दिनु, हारेर पनि बस्नु भन्छन्, उनीहरू पनि मान्दैनन्। अनि त्यहाँ बुढा बुढा यतापट्टिका दुई बुढा, दुई चार बुढा, यता जन्तीपट्टिका दुई चार बुढा बेला भएर अनि त्यो सिलोकेलाई हामीलाई मिलाउँछन् तिनीहरू, तपाईँहरू अहिले मिलिदिनुहोस्।
यसरी गर्छन्, तपाईँहरू अहिले मिलिदिनुहोस्, झगडा नगर्नु, अर्को अर्को बिहेमा फेरि सुरु गर्नुपर्छ भन्थे। अनि हामी अर्को हजुर हजुर अर्को अर्को बिहेमा सुरु गर्थ्यौँ।
जहाँ रोकिएको छ त्यहाँबाट सुरु गर्ने,
जहाँ रोकिएको छ त्यहाँबाट पर्दैन, अब अर्का दिनलाई त अर्कै गर्दा हुन्छ। नभए सिलोकको के हुन्छ भने हिजो बेलुका भनेको सिलोक एउटा पनि भोलि बिहान डबल गरेछ, दोहोऱ्याएछ भने
हारेको मानिन्छ।
हारेको पनि त्यसलाई त्यो के जान्दैनस् भने अर्को साथी खोजीले हात जोडीमा जान्दैन भन्। मान्छेले चिसो नहुनु, चिसाले खती गर्दछ, हिउँ कतिको चिसो हुन्छ, आफै बिलाउनु पर्दछ, धेरै जोरी नखोज, जोरी खोज्ने मान्छेले जोरी भेट्छ, होसियार गर भनेर हप्काएको हुन्छ नि त।
यो त ठुलो प्रतिष्ठाको कुरा पो हुँदो रहेछ होइन?
यो त छ कथा निकै लामो छ यसको। अब यो महाभारतकै कथा, यो रामायणकै कथा चलाएर लानु हो भने अथवा बिहेमा हामीले के के गरेका थियौँ त्यो कुरा अहिले सबै भन्नु हो भने त यो 3 दिनमा नि 10 दिनमा नि त्यो महाभारतै भन्नु हो भने त म त 15 दिन 22 दिन महिना दिन नदोरी हिजो अस्ति भने नभनिकन लान्छु नि हजुर।
कण्ठै
कण्ठै 1,25,000 श्लोकको महाभारत हुन्छ भने 11,000 त मलाई मुखमा पोको पारेर यहाँ राखेको छु नि त हजुर। त्यसै हो
केही अंश सुनौ न त।
महाभारतको।
हजुर,
मेरो कुरा सुन तिमी दुःख केही नमान, मेरो कुरा सुन तिमी दुःख केही नमान, श्री भीष्म द्रोण दुई वीर थिए प्रधान, तिनले पनि नसकी अर्जुनलाई मार्न, आफै तयार हुनु पर्यो प्राण त्याग गर्न। यो चाहिँ गीताको हो, महाभारतको गीता। अर्जुनलाई कृष्णले भने, दासौँ विराटको भनी आजदेखि, भन्नु सभामा गई तोड्नु सेखी, जितेर शत्रु कन दास पार्ने, हाम्रो नियम यो छ ज्यान चाहिँ नमार्ने। सीता नराख, यो रामायण हो, सीता नराख, कुम्भकर्णले रावणलाई भन्दैछ है, सीता नराख घरमा अब सुम्पिदेऊ, सीता नराख घरमा अब सुम्पिदेऊ, रामचन्द्रलाई परमेश्वर जानी ल्याऊ भनेर कुम्भकर्णले भन्दा रावणले मानेन। अनि कुम्भकर्ण लडाइँमा गयो। विभीषणले के भने, के भनौँ भने विभीषणले रावणकै भाइ कान्छो रामसँग मिलेको थियो। कान्छो विभीषण म हुँ करुणा म पाऊँ, कान्छो विभीषण म हुँ करुणा म पाऊँ, लङ्कामा मकन बस्न मिलेन ठाउँ। मलाई लङ्कामा रावणले बस्न दिएन, लात्ती हानेर मलाई खेरेको हुनाले म भगवान् रामसँग आएर मिलिया दाजु भनेर कुम्भकर्णलाई भनौँ। भाइ विभीषण परै रहु जल्दी जाऊ, सङ्ग्रामको बखत भो नजिकै नआऊ, किचिएर मर्छ हो विभीषण भनेर भाइ उता जाऊ, हट यहाँबाट, अब सङ्ग्राम हुने भयो भनेर भन्दा भन्दा एकछिनमा रामले कुम्भकर्णलाई मारिदिन्छ। हजुर यस्तै छ कथा, यही हो। यही कथा रामायणको पनि आउँछ।
रामायणको चाहिँ कति आउँछ तपाईँलाई? भानुभक्तीय रामायण।
भानुभक्त रामायणको, भानुभक्त रामायणमा तर्छु छार समुद्र आज सहजै भन्ने इरादा धरे, श्रीरामका चरण अरविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् श्री हनुमान, भन्छन् श्री वीरहरूलाई हनुमान, हे वीर हो पार तरे, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरे। अज्ञानको रै कर्मको त छ विरोध, अज्ञानका कर्मले कर्मै गर्छ यही जगतमा त्यही कर्मका धर्मले। अज्ञान है छ घुमाउने सकलको शत्रु शरीरको गरे, अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान शरीर। अज्ञान मानिसका शरीरमा भएको अज्ञानलाई हटाउन ज्ञान नभइकन हुँदैन, ज्ञान नभई अज्ञान हट्दैन।
यो श्लोकको प्रसङ्ग एकछिनमा ल्याउला। घडीवाला भन्ने नामले तपाईँ बडा चर्चित हुनुहुन्छ नि, के गर्नुहुन्थ्यो?
हजुर घडीवाला मैले पहिले 13-14 सालमा एउटा घडी किनेर त्यहाँ एउटा लाउरे आएको थियो गाउँमा, अनि त्यो लाउरेसँग घडी किनेर ल्याएँ। होइन, ताप्लेजुङमा मेरो एउटा साथी थियो घडी बनाउने मेकानिक, उसको नाम हो जगनमोहन शाक्य। ऊ घडी कलकत्ता गएर उसले घडी बनाउने काम सिकेर आएको थियो 3 वर्षमा। उसले घडीको काम गर्थ्यो, अनि उसले घडी बनाउने काम गर्थ्यो। अनि म ताप्लेजुङ गएको थिएँ, मैले अलिअलि व्यापार थालिसकेको थियो घडीको, अनि गएको थिएँ। उसले घडी लिएर एउटा लाउरेसँग घडी बन्दक राखेको छ, ऊ काट्न सकेन, त्यो घडी बने रोलेक्स घडी हो, अनि सकेन। नसकेपछि म पुगेँ, त्यो एउटा लाउरेर घडी राखेको थियो, लान सकेन, तपाईँ व्यापारमा लैजानुहोस् भन उसले, त्यो मान्छेले। अनि मैले पैसा 600 कति रुपियाँ दिएर त्यो घडी लिएर आएँ। त्यो घडीको नाम हो रोलेक्स, रोलेक्स, रोलेक्स र रोल्याक्स हुन्छ। Rolex water date deluxe RW Rolex, Rolex royal, रोलेक्समा, ओमेगामा, Omega Sea Master, Omega Hitch Master यस्तो हुन्छ। अनि यी दामी दामी घडीमा त्यो 21 जोयल, 17 जोयल, वाटरप्रुफ यस्तो लेख्या पनि हुँदैन यी नामी घडीमा। राडो भन्ने अर्को घडी छ त्यस्तै। यही रोलेक्स घडी सुनको पोको पनि मैले उत्तिकै बोकेँ हजुर, बोक्नु पहाडबाट आउँदा ऊ माथि साखेजुङ्गा माथि डाँडा त्यो भैँसे झोडी भन्ने त्यो जङ्गलमा यसो दुईजना ढाक्रे बसेको ठाउँमा आफ्नो सुनको पोको सिरानी राखेर यसो गरेर सुत्ने मै हुँ। सुनको घडी त्यहाँ कहिले कहिले 1 किलो, कहिले आधी किलो, कहिले 25 तोला, कहिले 1 किलो भने त 80 तोला हो हजुर।
कति तोला हुन्थ्यो सुन?
अनि
त्यत्रो त्यत्रो बोक्ता लुटपाट हुँदैन थियो?
हुँदैन थियो, भएको थिएन, मलाई भएन। त्यो के भने त्यो कस्तो हुन्छ भने त्यो सुनको कारोबार गर्दा त्यस्तो लुटपाट त हुन्थ्यो होला। कहिले कहिले त बाटो ढोक्ने कोसिस पनि गरेँ, तर मेरो एउटा त बानी त फेरि एउटा थियो मेरो कस्तो बानी भने मेरो झापा आउनु छ भने म ओलन्चुङ गोला जानु छ भने
ए, थाहा नपाउनु भनेर, सुईको नपाउनु,
थाहा नपाउनु। अनि उता सभा उत्तरमा सभा सुन किन्न मेरो लाउरेहरूसँग उहाँ जानु छ घडी किन्न भने ताप्लेजुङको माथि च्याङथापु जान्छु भन्थेँ। त्यो यता बताएर अर्कातिर जाने त्यस्तो मान्छे म।
काशी जान कुतीको बाटो हिँडिन्थ्यो।
हजुर हजुर, त्यस्तो मान्छे हुँ म। त्यसो हुँदा घडी सुन पनि 100 रुपियाँ तोलै किने हजुर मैले 14 साल, 15 साल, 16 साल, 18 सालसम्म 100 रुपियाँ तोला। अहिले 1,36,000 छ तोलाको, 1,36,000। मैले 100 रुपियाँ तोला किनेको हो।
यो व्यापार कहिलेसम्म गर्नुभयो?
मैले 50 वर्ष चाहिँ पुर्याएँ, 14-15 साल गरेकोदेखि गरेँ, अहिले हिजो अस्ति 50-60 सालसम्म गरेँ।
60 सालसम्म गरियो।
थोरै थोरै अलिअलि अलिअलि।
त्यो पनि पहाडमै गर्नुहुन्थ्यो कि मधेसमा?
होइन होइन होइन, यो मधेस आइकन 25 सालमा मधेस आएँ। अनि मधेसमा 25 सालमा आएर मैले पहाडमा अब जाँदै आउने बाटो अलिक त्यति बेला म ट्याक्सीको बाटो थिएन, मोटरको बाटो थिएन, पैदल लामो अल्मुनियम धेरै नपाइने, उहाँ गएर पनि गाउँ घुम्नुपर्ने। अब उता घुमेर लाउरेहरूका घरमा पुगेर सुन किन्नुपर्ने, घडी किन्नुपर्ने।
त्यो घडी चाहिँ त्यो लाउरेहरूले ल्याएका हुन्थे अनि धान्न सक्दैनथे,
लारे क्याप्टनले मात्रै ल्याउँछ हजुर, ओमेगा र रोलेक्स चाहिँ क्याप्टनले मात्रै ल्याउँछ, अरू सिपाही उनीहरूले चाहिँ बहादुरी गरेकामा सरकारले बक्सिस दिएका हुन्।
त्यो किनेरै ल्याएको हुन्थ्यो कि बक्सिस त्यहाँ हो?
कसैले अलि साना कर्मचारीहरूले चाहिँ किनेर पनि ल्याउँछन्, अलि ठुलाले चाहिँ बक्सिसै ल्याएका हुन्। ती बक्सिस ल्याएका घडीको 50 वर्ष वाइलिङ गर्नु नपर्ने कागजपत्र पनि हुन्थ्यो। त्यो घडीको कागजपत्र यहाँ नेपालबाट चाहिँ होइन, सिलगढीबाट बुक गरेर पठाइदियो भने स्विजरल्यान्डमा गएर, त्यो स्विजरल्यान्डको चिज हो, स्विज मेट त्यसको नाम हुन्छ हजुर, स्विज मेट, स्विज मेट। अनि उहाँ गएर बनिएर आउँथ्यो। अब त्यस्तै थियो, त्यही कारणले घडीवाला भइयो। सुन पनि उत्तिकै गरे हो, रेडियो पनि त्यत्तिकै गरे हो हजुर।
सुनवाला पनि भन्थे, सुनवाला चाहिँ भन्दैन थिए।
सुनवाला भएन, सुनवाला भने अब हिजो अस्ति माओवादी कालमा ए सुनवाला होस् नि त कहिले सुन भनिहाल्थेन, घडीको कसलाई किन चाहियो र घडी छँदा पनि थिएनन् त्यति बेला। त्यो त उहिलेको मेरो उमेरको कुरा हो त्यो घडी पनि। तर त्यति बेला पनि हजुर सुनलाई कसिलाएर ब्याङ्कमा राख्थे, रोलेक्स घडीलाई त्यसै राख्थे र 600 रुपियाँ दिन्थ्यो,
ए, रोलेक्स
ब्याङ्कमा लिन्थ्यो नि
कति तोला सुन बराबर हुन्थ्यो रोलेक्स?
पैसा। 10 तोला सुन बराबर एउटा रोलेक्स,
एउटा रोलेक्स
10 तोला सुन। अनि त्यो त केही पनि भएन, 10 तोला सुन। मैले एकजना मेरो नेउरादिनको सर ददिराम सिटौला सर हुनुहुन्थ्यो, अनि मैले त्यो ताप्लेजुङमा अघि भने नि मैले घडी मेकानिकसँग त्यो घडी ल्याएँ। भोलिपल्ट बैठक थियो, अनि बैठकको सदस्य म पनि हुँ स्कुलको। अनि भोलिपल्ट जाँदा आउँदै मैले लगाएको घडी देखेँ, मास्टरले देखेपछि ओहो कहाँबाट ल्याउनु भयो भने यसो पढेँ। पढे लेखेका मान्छेले त रोलेक्स घडी रहेछ, अघि जानिहालेँ, कहाँबाट ल्याउनु भयो रोलेक्स घडी? त्यहाँ क्याप्टनले ल्याएको रहेछ, अर्को साथीले लिएर आएर छ, मलाई दियो। कतिमा? 600मा। म 650 दिन्छु, मलाई दिनुहोस् न दाइ भने। ऊ आफ्नो मास्टर है फेरि, आफ्नै छोराछोरी पढाउने, अनि आफ्नै स्कुलको। अनि 50 रुपियाँ आयो हिजोको आजै।
सुरुवात चाहिँ त्यहाँबाट भएछ व्यापारको।
त्यहीँबाट भयो। 50 रुपियाँ आएपछि अब के गरौँ, अब उनलाई दिनै पऱ्यो। पर्सि तेह्रथुम गएर पैसा लिएर आउँछु नि, दिन्छु ल भन, हुन्छ भने। अनि गएर घडी दिएँ। पछि पर्सिपल्ट पैसा लिन गएँ तेह्रथुम, स्कुलको मास्टर, अनि मास्टरको तलब लिएर आएर मलाई बुझाए। मलाई बुझाएर ऊ मधेस आउने काम रहेछ, मधेस आए। मधेस आउँदा गारामुनि हो उनको, गारामुनि जनतरी मुखियाका ज्वाइँ हुन् ती मान्छे सिटौला, उनको नाम दधिराम सर हो। अनि त्यहाँबाट मेरो घडीको अनि अर्को चल्यो अर्को, उनले पनि यहाँ एउटा राजवंशीलाई दिएर 1 बिघा खेत साटे, 1 बिघा भुइँ।
अनि पहिलो त्यहाँबाट तपाईँलाई चाहिँ
पछि गारामुनि बजारमै परेछ त्यो 1 बिघा भुइँ लिएको चाहिँ उनको, तपाईँले दिएको घडीको मेरो 3 करोड पुग्यो भन्थे। परारसम्म, अब परारै मरिगयो ऊ। त्यस्तै भयो हजुर। मैले अस्ट्रेलिया गएका बेला त्यो घडीको सोरुममा हेर्दै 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 जाँदा त्यो घडी झन्डाइराखेको देखेँ। मैले व्यापारै आफूले गरे जस्तो घडी देखेँ नि झन्ड्याएको। अनि नातिलाई, साथी थियो नाति, उसलाई हेरेर घडी के के रहेछ, रोलेक्स के के रहेछ, हे पढ रोलेक्स वास्टर डेट डिलक्स आर्डर रोलेक्स रोलेक्स रुएल यस्तो छ कि छैन हेर्छ। अनि तल गएर 3 अनि त्यसमा 0
त्यसरी अस्ट्रेलिया गएको बेलामा तपाईँले उहिल्यै 50औं वर्ष अगाडि बेचेको घडी ठ्याक्कै देख्नुभयो अस्ट्रेलिया।
देखेँ, त्यही 3 लाख दाम रहेछ,
3 लाख यो के अरे अस्ट्रेलियन डलर।
3 लाख अस्ट्रेलियाको डलर। अनि हामीले नेपालमा जोड्दा 3 करोड पनि।
त्यसो भए त उनले त्यो गरामानीमा
गारामानीमा लिएको र त्यो मिल्यो मिल्यो, ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो मिल्यो।
मिल्यो नि कुरा। अहिले 3 करोडको सम्पत्ति भयो भन्दाखेरि अहिले पनि
अब अझै त नाग्छ, अब किन नाग्छ भने त्यो बाटैमा पऱ्यो जम्मै।
त्यो घडी अहिले छ कि छैन अरे त्यो राजवंशीसँग?
त्यो राजवंशीले त तल क्वारी भन्ने तल झापातिर उसको 80 बिघा भुइँ रहेछ। 21 सालमा भूमि सुधारमा त्यो गइसकेको भुइँ, अनि यहाँ भूमि सुधार अधिकारीलाई त्यो घडी उसले त्यही घडी उसलाई के बक्सिस कि के भन्नु थियो, घुस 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 त्यही घडी घुस दिएर उसले त्यो 80 बिघा भुइँ बचाइदियो।
उपहार उपहार घुस दियो है।
उसले बचाइदियो। कसरी बचायो भने कसको नाममा कसको नाममा कसको नाममा राखो, उयो भूमि सुधार अधिकारी उयो थियो, मिलाइदियो र त्यो 80 बिघा भुइँ उसको बाँच्यो, घडी चाहिँ गयो।
कति महत्त्वपूर्ण घडी रहेछ, धेरैको जीवन पो बनेको रहेछ त त्यो घडी।
अहिले त्यो घडी 50 वर्षसम्म त झापातिर घुम्दै थियो, पछि कहाँ गयो थाहा भएन हजुर।
कति घडी बिक्री गरियो होला जीवनभरिमा?
मैले घडी जम्मा बिक्री गरेँ। घडीका नाम चाहिँ Rolex, Rolex, Omega, Omega Seamaster, Headmaster, Titos, Titoni, Titan, अनि फेबरलुवा, फेबरलुवा जिनिभो, फेबरलुवा सेन्डो हुन्छ, वेस्टर्न वाच 100 रुपियाँमा, western watch second watch, western watch third watch यस्तो हुन्छ। पानीमा खेल्ने घडी हुन्छ अर्को, त्यो घडीको नाम पागुल भनिदिन्छ, अब इङ्ग्लिसबाट पागुल भने राम्रो होला कि होइन होला। डोल्मा भन्ने चाइनाले पठायो पछि, अनि त्यस्तै भयो, नभएदेखि घडीका तिनै हुन्।
घडीको त तपाईँ विशेषज्ञै हुनुहुँदो रहेछ नि।
त्यति बेलाको म विशेषज्ञ हो।
छोरी मान्छेका लागि सुन रहेछ, छोरा मान्छेका लागि घडी रहेछ।
घडी, रेडियो अनि क्यामेरा पनि थियो नि, क्यामेरा रेडियो पनि त्यस्तै हो।
रेडियो पनि त्यस्तै प्रतिष्ठाको विषय। कति गरुङसम्म रेडियो देख्नुभयो
रेडियो 6 ब्याट्रीको होलियन फिलिप्स भन्ने हुन्थ्यो। अनि पछि पानासोनिक निक्ल्यो 8 ट्रान्जिस्टर, 8 ट्रान्जिस्टरको। त्यो होलियन फिलिप्सलाई चाहिँ 6 ब्याट्री जान्थ्यो, यसमा 3 ब्याट्री जान्थ्यो।
तपाईँले कति सालदेखि रेडियो बोक्नुभयो?
14-15 सालदेखि नै हो, सबै एकैचोटि थाले हो। मैले कपडा व्यापार पनि गरेँ हजुर, कपडा व्यापार पनि गरेँ। धरानमा 300 रुपियाँ दिएर एक मन कपडा काँटा हालेर जोखेर पनि लिएको मैले।
किसानको छोरो होइन?
काम जम्मै आफै गर्नुपर्ने, जोत्ने खन्ने म हो। अनि तिमीलाई पढाउने को हो त, कसरी पढ्यो महाभारत? मेरो महाभारतै गुरु हो नि त, मलाई पढाउने गुरु नै महाभारत हो, मलाई पढाउने गुरु नै रामायण हो भन्छु म मान्छेलाई।
कसरी कसरी
त त्यही हजुर, त्यो कारण चाहिँ के थियो भने मेरो दाजु बाबु बुवाहरू, मेरो हजुरबाहरू महाभारत रामायण पढ्ने मान्छे, उनीहरूले पढेको म सानो यत्रोमा सुन्दा उहाँहरूले भने जस्तो म कहिले भन्ने हुनु भनेर त्यही शाखाबाट लेख्दा लेख्दै अलिअलि अक्षर राम्रो चिनि नसकिकन महाभारत पढ्न थालेँ हजुर मैले। अन्त गुरु त्यही महाभारतै भइगयो।
भयो त? त्यसैले धेरै कुरा सिकायो।
त्यसैले कति सिकायो कति नै। महाभारतमा भीष्म पर्वको कथा, विदुर नीतिको कथा सुन्न थाल्यो भने कति मान्छेलाई पण्डित बनाइन्छ हजुर। त्यस्ता कथा पो छन् त यहाँ।